नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाका घाइते पाइलट खतरामुक्त, बाँकी 18 जनाको मृत्यु। दर्शकवृन्द, हवाई होस् वा सडक दुर्घटना, खुद्रामा होइन थोकमा यात्रुहरूको मृत्यु सङ्ख्या गणना लगायो, थकथकी पोख्यो, अर्को दुर्घटना कुरी बस्यो। तापके तात्दैन, बिँड तातेर चिया पाक्दैन। धन्न नेपालमा पानी जहाज र रेल दुर्घटना हुँदैन, किनकि रेल र पानी जहाजका प्रमुख शिल्पी एवं कल्पनाकार केपी शर्मा ओलीले भाषणमा जस्तो व्यवहारमै टिकट खुल्ला गर्नै भ्याएनन्, सकेनन्। तर ओलीले राज्यको ढुकुटीबाट रेल र पानी जहाजका नाममा कुस्त रकम अन्धाधुन्ध खर्च गराएका छन्। ओलीले रेल विभाग, Nepal railway company, railway board जस्ता अखडा हावातालमा खोलियो। राज्यकोषको खनहरो लगाउँदै कार्यकर्ता भर्ती केन्द्र बनाउँदै पोस्दै गर्ने धन्दा नै चलेको छ यो देशमा। यसमा हामी विस्तार लगाउँला। दर्शकवृन्द, गृहमन्त्री बनेर काङ्ग्रेसका रमेश लेखक आए, रासोपाका रवि लामिछानेको अनुकूलतामा सेटिङ जो थियो यसअगाडि, अब नयाँ गृहमन्त्रीले आफ्नो अनुकूलतामा ढाल्न सुरु। दीर्घकालको हित होइन, आफ्नो कार्यकाल मालामाल बनायो, एउटा गयो अर्को आयो, आफ्नै धन्दापानी सुरु। यो प्रसङ्ग पनि आज हुनेछ। संसदमा रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाको बचाउ गरिन्। उसै गरी काङ्ग्रेस सांसद शान्ति विकलले परराष्ट्र मन्त्री आरजु राणा देउवाको भक्तिगायन सुनाइन्। बदनामीमाथि सुनपानी छर्कने होडबारे पनि आज चर्चा हुनेछ। पहिले मूल विषयमा जाउँ। दर्शकवृन्द, एउटा भुल्न नपाउँदै अर्को भयावह दुर्घटना। मामला गम्भीर छ, मजाकमा होइन, गहनतामै रेल र पानी जहाज यहाँ जोड्न खोजिएको हो। कमिसन, भ्रष्टाचार र नालायक नेतागिरीकै कारण नेपालको सडक र हवाई यात्रा विश्वभर बदनाम छ। अस्ति भर्खर दुईवटा बस त्रिशुलीमा बेपत्ता विश्वभर खतरनाक हेडलाइनमा आयो। नेपाल गर्नै पर्ने सुरुवाती काम गर्नु छैन, जस्तो कि रेल र पानी जहाज सञ्चालन गर्ने बारे परिपक्व योजना र अवधारणा बनाइएकै छैन, आवश्यक विशिष्ट जनशक्ति उत्पादनमा ध्यानै छैन, प्रविधि भित्र्याउनेमा कुनै प्रगति छैन, तर धुमधडाका मच्चाएर रेल र पानी जहाजका कार्यालय खोलेको छ, रिबन काटेर आत्मरति लिएको छ, कार्यकर्ता भर्ती गरेको छ, बजेटमा चरम दोहन मच्चाएको छ। यदि पानी जहाज र रेल पनि यो देशमा चलेको हुन्थ्यो भने स्थिति के हुन्थ्यो कल्पना गर्न सकिन्छ। दर्शक, मुङ्गली नारायणगढको सिमलताल पहिरोमा परी त्रिशुलीमा खसेका दुईवटा बस 2 हप्ता भइसक्दा पनि भेटिएका छैनन्। केही यात्रुको शव भेटिए पनि थुप्रै यात्रुको न सास न लासको स्थिति छ। एकादेशका शासकले निर्धक्कै गोली ठोकेर जनजनको घाँटी छिनाएर शासन गर्थे। अहिलेका यी शासकले भ्रष्टाचार र कमिसनको अपराध थापेर सडकमै, आकाशमै, पुलमै, भवनमै, देशमै, विदेशमै जताततै जनता मारिरहेका छन्। आफू चाहिँ सत्ताको मोजमा छन्। जनताको झन्झन खस्केको स्तर र नेताको बढ्दो ऐयासी दिनचर्या दाँजेर हेरौँ, यी दुई बीच प्रष्टै भेउ मिल्छ, यी जनसेवी हुन् या अपराधी। भ्रष्टाचार हुन्न थियो भने उड्डयन क्षेत्रको यो हविगत हुन्न थियो। थोत्रा जहाज थानको लाग्न नेपाल आइपुग्छन् भन्ने जनजनमा परेको छ। भएको एयरपोर्ट स्तरोन्नतमा ज्यादा कमिसन भ्रष्टाचारको मौका मिल्दैन स्तरोन्नत गर्नलाई एयरपोर्टहरू। त्यसैले नयाँ नयाँ एयरपोर्ट नै थप्ने, बेकामे एयरपोर्ट ऋण लिएर कुस्त रकम कुम्ल्याउने बृहद मोडालिटी, कुस्त रकम कुम्ल्याउने बृहद मोडालिटीको यो हसुर्ने धन्दा नेपालमा फर्स्ट आएको छ। सडकमा भ्रष्टाचार गरेर धरापै धराप, भरोसाका सडक होइन, ज्यानमारा सडक छन् जहाँ ठुला नेता मुस्किलले हिउँदमा मात्रै यात्रा गर्छन्। हाम्रा मूल राजमार्गमा नाम दिएको छ बीपी मदन क्रान्ति शहीद राजमार्ग, जहाँ यिनका खास नेता हिँड्दैनन्। बर्खामा हवाई या हेली यात्रामै हुन्छन् यी ठुला नेताहरू। अनि दाँच्नुहोस् जनताको स्तर र नेताको स्तर। यी जनसेवी नेता भन्न कहलिन लायकका छन्। दर्शकवृन्द, गुणस्तरमा छक्क्याएर बजेट जति खल्तीमा कुम्ल्याएर सडकमै एयरपोर्टमै यी ठुला नेताहरूको मिलीभगत हुन्न थियो भने यति ठुलो विराट भ्रष्टाचार र देशको तन्नम हालत सम्भवै छैन। जताततै धराप थाप्ने धन्दा नै चलेको छ भ्रष्टाचारका कारणले। नागरिक त्यही पासोमा परेर थोकमा मरिरहेका छन्, कहिले आकाशमा कहिले सडकमा। खासमा ओली देउवा प्रचण्डले निर्दोष यात्रुहरूको ज्यान लिइरहेको दोषभार लिनै पर्ने हुन्छ। सडक वा हवाई दुर्घटनाहरू बस यी परिणामहरू हुन्। मुख्य कारक ओली देउवा प्रचण्ड नै हुन्। यिनको भ्रष्टाचार लीला नै हो। भ्रष्टाचार मौलाउन हाल्ने, जनजनको ज्यान चुस्ने मास्ने यी देशका सलह हुन्। यी हाम्रा नेता खासमा चरम अपमानका धिक्कारका लायक छन्। तर प्रथा उल्टो छ।
राजनीतिमा यिनैलाई सम्मान सलामी चढाउने बन्दोबस्त छ कागजमै। बन्दोबस्तमा खराबी छैन, विश्वभरको अभ्यास हो, राजनीतिक नेतृत्व सत्ताको एउटा यो अभ्यास हो। यो लोकतन्त्र नाम जे दिए पनि असली जनसेवीले राजकीय मान मनिता त्यो प्रतिष्ठा पाउनु पनि पर्छ, एउटा राज्यको त्यो धर्म पनि हुन्छ, राष्ट्रिय एउटा महत्ताको यो विषय हो। तर के हाम्रा यी नेता कुनै एङ्गलबाट जनसेवी लाग्छन्? लाग्छन् त भन्नुहुन्छ भने लागिराखोस्, ठिकै छ।
विमान दुर्घटनापछि त्यसको अनुगमनमा प्रधानमन्त्री र गृहमन्त्री समेत पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले दुर्घटनाको जानकारी लिएपछि यसको बारेमा सरकारले थप काम गर्ने बताए भने गृहमन्त्री रमेश लेखकले दुर्घटनाका बारे छानबिन हुने प्रतिक्रिया दिएका थिए। विमान दुर्घटनाको छानबिन गर्न बुधबार नै 5 सदस्यीय छानबिन आयोग गठन भइसकेको छ। पोखराका लागि उडान गरेको सौर्य एयरलाइन्सको CRJ-7 जहाज पूर्ण मर्मत सिचेकका लागि जाँदै थियो। यस्तो जहाज उडान योग्य थियो कि थिएन प्रश्न कायमै छ। यता अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै भएको दुर्घटनामा समयमा उद्धार गर्न नसकिनुले पनि प्रश्नहरू खडा गरिरहेका छन्।
अब अर्को प्रसङ्गमा जाउँ। गृहमन्त्री बनेर काङ्ग्रेसका रमेश लेखक आए, रासोपाका रवि लामिछानेको अनुकूलतामा सेटिङ जो थियो अब नयाँ गृहमन्त्रीले आफ्नो अनुकूलतामा ढाल्न सुरु गरिहाले। दीर्घकालको हित होइन, आफ्नो कार्यकाल मालामाल बनायो, एउटा गयो अर्को आयो, आफ्नै धन्दापानी सुरु। दर्शक, पछिल्लो राजनीतिक कालखण्डका तै विषयक बौद्धिक नेता थिए प्रदीप गिरी। कम्तीमा राजनीतिक फाँटमा आदर्श र मूल्यका भाषण उनी सुनाउँथे। जीवन व्यवहार पनि उनको पदलोलुप देखिएन। हालका प्रधानमन्त्री केपी शर्मा ओली कुरामा बडा सिपालु, तर जीवन व्यवहारका उनी उल्का कर्कश। प्रदीप गिरी क्षुद्र बोल्दैनथे, ओलीको क्षुद्र्याई बुढेसकालसम्म छुटेको छैन। देउवा प्रचण्ड चरम सत्ताखोर भइहाले, देउवा नबोलेरै सत्ताका घुसघुसे, प्रचण्ड बोलेरै सत्ताका उपद्रेहा। राजनीतिमा बदमासी थप्न नयाँ आएकाहरू पनि प्रखर नै देखिए। केमा प्रखर? बदमासीमा प्रखर। दर्शकवृन्द, केन्द्रमा सरकार फेरिएपछि प्रदेश सरकारहरू पनि जसो जसो केन्द्र उसै उसै स्वाहा अहिले चलिरहेको छ। सरकार फेरिनुको असर कर्मचारी सुरक्षा, कूटनीति, बजेट जताततै अदला बदली। सरकार फेरियो, सब चिजमा बदला बदली। सुरुमै उल्लेख गरियो कि गृहमन्त्री फेरिए, काङ्ग्रेसका रमेश लेखक आए, यसअघि रासोपाका रवि लामिछानेको अनुकूलतामा जो सेटिङ थियो अबको आफ्नो अनुकूलतामा ल्याउनु पर्यो। सिडिओ, डिएसपी, जिल्लाका सुरक्षा अधिकारीहरूको हेराफेरी अब सुरु। सिआइबीदेखि लिएर अनेक प्रहरीका हाँगाबिगाहरूमा आफ्नो सेटिङ। यो प्रकार सिङ्गो देशको कामकाजी संयन्त्र बस अदला बदलीमै टाइम पास गर्दैछ। महिना, 2 महिना, 6 महिनामा, वर्षमा सरकारहरू फेरिराख्छन् अनि बन्दोबस्त फेरिराख्छ। यो टाइम पासमा राज्यको यत्रो ऊर्जा खर्च भइरहेको छ र यसको नालायकीको श्रेय जान्छ ओली देउवा प्रचण्डलाई। यिनका टाइम पासले देश र जनताको हालत झन् झन् दयनीय बन्दैछ। दीर्घकालको हित होइन, आफ्नो कार्यकाल मालामाल बनायो, एउटा गयो अर्को आयो, आफ्नै धन्दा पानी सुरु, यो चलिरहेको छ। दर्शकवृन्द, एनजिओ आइएनजिओको देखासिकी राजनीतिमा भयावह सल्केको छ। प्रदेश सरकार त झन् यस्तो अखडा बनेको छ जहाँ नयाँ नयाँ मुख्यमन्त्री मन्त्रीहरू दाता संस्थाका जागिरे भन्दा पनि बेढङ्गी भुइँफुट्टा लाग्दैछन्। दाताका जागिरेको नियुक्ति ठेगानको त हुन्थ्यो नियुक्ति कम्तीमा, तर यी प्रधानमन्त्री मुख्यमन्त्री मन्त्रीहरूको हकमा भद्रगोल र व्यथितिको चाङ मात्रै छ। नियुक्ति कहिले हुने हो, नियुक्ति कति ठेगानको कति मितिको, टुङ्गो छैन। एनजिओ आइएनजिओमा जोडिएपछि जागिरेको जीवन शैलीमा आनका तान फरक। यो अलि पहिलेको स्थिति, अहिले त एनजिओ आइएनजिओको अलिक विषय कम छ। दाताको कायदा कानुन र बन्दोबस्तले त्यो जागिरेलाई खानकी र आवासका खातिर होटल लजमा पुर्याउँछ, बिल भरपाईमा किर्ते सिकाउँछ, यातायात र भ्रमण भत्तामा रकमी जोड घटाउको लत लगाउँछ। जागिरेको प्रयुक्त भाषा लवज लवाईमा दाताकै ढाँचा ढर्रा उत्रन्छ। आम मान्छे एकाएक टुप्पिएर खास बन्दै जान्छ। जागिरे अब आम रहेन, ऊ दातामा उक्लियो, उसलाई आम जन मगन्ते सहयोगापेक्षी भन्छ नि, सहयोगापेक्षी लाग्न थाल्छ। अहिले खास गरी प्रदेश सरकारमा हेर्नुहोस् त, जिल्ला गाउँ तहमा भिजेर जनतासँग घोलिएर खटिने नेता एकाएक मुख्यमन्त्री मन्त्री बन्छ। सरकारी गाडी, खानकी सरकारी सुरक्षा घेरा पहिरनदेखि हाउभाउसम्म एकाएक खास बन्छ। पैदल चार्ने, मोटरसाइकलमा छरितो दौडधुप गर्ने जनसेवी त्यो सानो सहरको सानो गाउँको नेता बदलिएर अर्कै बन्छ, मन्त्री बन्छ, मुख्यमन्त्री बन्छ। मान्छे उही हो, तर ऊ स्वयंले आफूलाई खास ठान्न थाल्छ। आम जनसँग विच्छेद सुरु। यो प्रकार प्रदेश संरचनाले नेता खासमा बिगार्ने काम गरेको छ, थिति बिगार्ने काम गरेको छ। राजाहरू एउटा गए, छोटे राजा मौलाए भन्ने जे भाष्य छ, यसको चरम नमुना बनेको छ प्रदेश। आम मान्छेलाई आम रहन नदिने, पहिले एनजिओ आइएनजिओले हुर्काए त्यो शैली, अहिले सङ्घीयताले महामारीकै स्तरमा व्यापक पारेको छ त्यो थितिलाई। दर्शकवृन्द, जसो जसो केन्द्र उसै उसै प्रदेश। ओली देउवाले केन्द्रमा घाँटी जोडेपछि उनका हाँगाबिगाहरूले प्रदेशमा घाँटी जोड्ने खेलो फड्को जोर स्वरले अहिले चलाउँदैछन्। कति पुरानै त कति नयाँ जागिरीहरू प्रदेशमा आम दिनचर्याबाट उकासिएर खास बन्दैछन्। यो सेवाको पद हो, सुविधामा होइन, सेवामा जोड गरौँ भन्ने सोचको बिउसम्म भेटिन्न। केन्द्रका पार्टी मुखियाहरूले मातहतमा जनसेवी होइन, आफ्नै आदेशपालक नोकर चाकरहरू हुर्काएका छन्, तिनैलाई तोक्छन् मन्त्री मुख्यमन्त्री। जनसेवा होइन, नेतृत्वको खातिरदारी आफ्ना बडे नेताको चाकडी चाप्लुसी गर्नेहरूको झुन्डले सरकार बनाउँछ। प्रदेश तहमा आफैमा रमाउँछ, म्याद सकिन्छ अर्को उस्तै झुन्ड खडा हुन्छ। केन्द्रदेखि प्रदेशसम्म जनसेवा बस भजाउने भाँडो बनेको छ, भर्ने भुँडी त फेरि यिनले आफ्नै र आसेपासेको त हो। दर्शकवृन्द, प्रचण्ड भन्दैछन् सरकारबाट बेदाग विजयी भएर निस्क्यौँ, अब प्रतिपक्षमा जनआवाज बन्छौँ। खासमा प्रचण्डको परिचय जस्तो बनेको छ, गर्ने कुरा उनी भन्दैनन्, भनेको त उनी गर्दै गर्दैनन्। सत्तामा हुँदा नदेखिएको जनसेवा अब उनले प्रतिपक्षमा बसेर गर्ने रे। पत्याउने आधार कारण विगत केही छैन, बस बोलिदिए पत्याइहाल्छन् भन्ने मनोदशा छ। अब विश्रामपछि थप्दै थप्दै जाउँला। पुनः स्वागत छ। संसदमा रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाको बचाउ गरिन्। उसैगरी काङ्ग्रेस सांसद शान्ति विकले परराष्ट्र मन्त्री आरजु राणा देउवाको भक्तिगान सुनाइन् संसदमा। उपसभामुख इन्दिरा राणा मगरमाथि मानव तस्करीको आरोप लगाइएको झोकमा सुमना श्रेष्ठले टेबल ठटाउँदै चर्किएर प्रतिरोध गरेकी थिइन्। उपसभामुख राणाको छवि बेदाग रहेको, विगत निष्कलङ्क रहेको तर्क भिडाउँदै सुमनाले मिडिया ट्रायल गरी उपसभामुखको चरित्र हत्या गर्न खोजिएको भन्दै काङ्ग्रेस र एमालेमाथि आक्रोश पोखेकी थिइन् रासोपाकी सुमनाले। उपसभामुख जस्तो गरिमामय पदको दुरुपयोग गरेर प्रक्रिया विपरीत अमेरिकी दूतावासलाई पत्र लेखेकोमा रासोपालाई कति पनि ग्लानी भाव छैन, भुल सुधारको स्थिति छैन, गल्ती भयो भन्ने छैन। उल्टै ठुला पार्टीले पनि आफ्नो लेटर हेडहरू दुरुपयोग गरेर राज्यका संयन्त्र अङ्गहरू, पदहरू, ओहदाहरू दुरुपयोग गरेर खेला रचिरहेका छैनन्, बदमासी गरिरहेका छैनन् भन्दै रासोपाको पनि हाम्रो पनि हक हो भन्ने प्रकारले बदमासीको हक लाग्छ हामीलाई पनि। ठुलाले गरेका छन् हामीले गर्न नपाउने, पुरानाले गरेका छन् हामीलाई गर्न नपाउने, यो प्रकार नयाँको बदमासीमा हक दाबी त्यो लयमा उत्रिन्। शिक्षा मन्त्रालयमा अलिकति भए पनि छवि सुधार हुँदै गरेकी सुमना श्रेष्ठ। जनजनमा लोकप्रियता बढाएकी सुमनाले गम्भीर मामलामा कुतर्क भिडाएर संसदमा बोलेपछि आलोचना चर्कियो। उनकै सिको उतार्दै काङ्ग्रेस सांसद शान्ति विकले पनि आरजुको बचाउमा बोलिन्। उपसभामुख इन्दिरा राणाको बचाउमा सुमनाको प्रस्तुति र त्यसको जवाफी शैलीमा परराष्ट्र मन्त्री आरजु राणाको बचाउमा काङ्ग्रेस सांसद शान्ति विकको यो दोहोरी पहिले सुनौ, त्यसपछि विमर्श थपौँला।
तपाईहरुलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईहरुलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
कुनै पनि महिलाको बिना आधार चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताको लागि चुनौती पनि हो। तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ।
परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु।
दर्शकवृन्द, अब नेपालको राजनीतिमा महिला नेत्रीहरूको स्थितिबारे अलिकति चर्चा गरौँ। खुला प्रतिस्पर्धाबाट राजनीतिमा उदाएका महिलाहरू नेपालको राजनीतिमा कमै छन्। श्रीमानको निधन वा पारिवारिक विरासतबाट महिला कोटा पूर्ति गर्ने भद्दा अभ्यास छ। महिला कोटा मुस्किलले पूर्ति हुन्छ, त्यो पनि अभ्यास कस्तो छ कि बडा विकृत छ, असङ्गत छ, विभेदकारी छ। अब्बलभन्दा कृपाले नाताले छानिएकाहरूकै हालीमुहाली छ, थोरै छन्, तैपनि कस्ता छन्, नाताले कृपाले आएका महिलाहरू राजनीतिमा अलि बढी हाबी छ र उनीहरूको हविगत पनि छ। यही कारण समग्र महिलामाथि राजनीतिक हेलाहोचो र दुराग्रह बढ्दो पनि छ। पुरानाहरूको विकल्प बन्ने भनेर उदाएको नयाँ दल रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणाले पदको दुरुपयोग गर्दै असम्बन्धित व्यक्तिहरूलाई अमेरिका पुर्याउन सहजीकरण गरिपाउँ भनी दूतावासलाई सिफारिस लेखेको पत्र बाहिरियो। उच्च पदको दुरुपयोग गरेर मानव बेचबिखनको धन्दा भनेर संसदमै उनको विरोध भयो। शिक्षा मन्त्री भएपछि लोकप्रिय छवि बनाएकी सुमना श्रेष्ठ समेत उपसभामुख राणाको कुकृत्य ढाकछोपमा उत्रिइन्। रासोपाको समानुपातिक कोटामा सांसद भएका इन्दिरा र सुमना दुवैले बुद्धि बिगारेको भन्दै अहिले आलोचना भइरहेको छ। एमाले पृष्ठभूमिबाट दुई दुई पटक देशकै राष्ट्र प्रमुख बनेकी विद्यादेवी भण्डारी दलीय आग्रह साधेर उनले गरेका कदमका कारण विवादमा परिरहन्। ओहदामा हुँदा एमालेका सर्वमान्य नेता स्वर्गीय मदन भण्डारीको शेषपछि एमालेको पार्टी राजनीतिमा कदम बढाएकी विद्यादेवीले भण्डारीले पद सम्मानित प्राप्त गरे पनि सम्झन लायक सम्मान उनले आर्जन गर्न सकिनन्। दुई दुई कार्यकालमा नेता पत्नीको पृष्ठभूमिले पद दिलायो, तर त्यो पदमा पुगेर आफ्नो छवि चौडा गर्न नसक्नु बरु विवादै विवादमा फस्नुले विद्यादेवीले पाएको गहन मौका जो थियो त्यसमा उनको अयोग्यता मात्रै प्रमाणित भयो, सम्झन लायक योगदान देखिएन। एमालेको कठपुतली बनेको कलङ्क बोकेरै भण्डारी पदमुक्त हुनु पर्यो। फेरि एमालेमै सक्रिय राजनीति गर्ने उनको चाहना जो जागेको छ यो पनि उनको बस अतृप्तिकै सूचक मानिएको छ। आलोचनाको शिकार बन्ने नेपाली काङ्ग्रेसका नेत्रीहरूको फेहरिस्त लामै छ। पार्टी सभापति एवं आफ्नै पति शेरबहादुर देउवाको शक्ति दुरुपयोगको उपायबाट दुर्गम महिला कोटामा समानुपातिक सांसदको भाग पाएकी आरजु राणा हाल सरकारको शक्तिशाली बलशाली मन्त्रालय परराष्ट्र मन्त्रालय हाँक्ने जिम्मेवारीमा छन्, परराष्ट्र मन्त्री छन् आरजु राणा। नेपाली काङ्ग्रेसमा वर्षौंदेखि सङ्घर्ष गरेका महिला नेताहरू नेत्रीहरू सर्वदा अवसरबाट वञ्चित रहँदा आरजुका लागि अवसरका खातै खात। आरजुकै शैलीमा समानुपातिक सांसद बनेकी काङ्ग्रेस नेता बालकृष्ण खाँड पत्नी मन्जु खाँड पनि विवादमा आइरहनेमा नाममा पर्छिन्। एमाले कोटाबाटै उपसभामुख बनेकी शिवमाया तुम्हाम्फे पनि विवादबाट वञ्चित रहन सकिनन्। कृष्णबहादुर महरा सभामुख पदबाट मुक्त भएपछि सभामुख पद रिक्तको जो अवस्थामा उपसभामुखकै हैसियतमा संविधान मिचेरै तुम्हाम्फेले राष्ट्रिय सूचना आयोगमा पदाधिकारी सिफारिस गरेकी थिइन्। माओवादी कोटाबाट नेपालको पहिलो महिला सभामुख बनेकी ओन्सरी घरती मगरले संसद इतिहासमा कमजोर हैसियतको सभामुख सूचीमा आफ्नो नाम दर्ज गराइन्। विगतमा काङ्ग्रेस नेत्री सुजाता कोइरालाले पिता गिरिजाप्रसाद कोइराला सभापति भएकै कारण, पार्टी प्रमुख भएकै कारण, प्रधानमन्त्री भएकै कारण राजनीतिमा उचाइ प्राप्त गरेकी थिइन् सुजाताले। पिता कोइरालाकै जोडबलमा उपप्रधान तथा परराष्ट्र मन्त्री बनेकी सुजाता कोइराला तारिफको भन्दा बढी आलोचनाको शिकार बनिन्। बलियो आर्थिक हैसियत आफ्नो हुँदाहुँदै पनि पूर्व मन्त्री भइसकेको स्थितिमा पनि उनले राज्यकोषबाट मोटो रकम लिएर स्वास्थ्य उपचार गराएको भन्दै आम तहमा उनको निकै आलोचना भएको थियो। अन्य विविध कारणले उनका अनेक प्रकरणहरूमा आजको दिनसम्म पनि काङ्ग्रेस पार्टीभित्रै र बाहिरबाट सुजाता कोइरालाको चर्को आलोचना चलिरहन्छ। जनता समाजवादी पार्टी जसपाको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेकी रेणु यादवले मन्त्री पदमा बहाल रहँदाकै बखत रौतहटको एक कार्यक्रममा गौर नरसंहार पुनरावृत्ति गर्ने, दोहोर्याउने भाषण धम्की दिइन्। त्यो अभिव्यक्ति एउटा बहालवाला मन्त्रीले दिनुहुन्थ्यो या हुँदैन। यो रवैयाको विरुद्धमा देशभरमा नागरिक समाज, आम सञ्चार माध्यमहरूले उनको आलोचना गरेका थिए। चौतर्फी उनको राजीनामा पनि माग भएको थियो। उनी मन्त्री हुँदाकै बखतमा फिल्मी शैलीमा गाडीहरूको लाभा लस्कर लगाएर तडक भडक र उपद्रव मचाएको भिडियो निकै भाइरल बनेको थियो। महिला नेत्रीले मौका पाउँदा के तमासा रच्छन् देखाउँछन्, एउटा उनले दृष्टान्त पस्केकी थिइन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पत्नी हिसिला यामी 3 पटक नेपाल सरकारको मन्त्री बन्ने सौभाग्य प्राप्त गर्ने बिरलै मध्येका एउटा महिला पर्छिन्। इन्जिनियर अध्ययन गरेकी यामीलाई बौद्धिक र सक्षम महिलाका रूपमा व्याख्या हुन्थ्यो। हिसिलाको आर्थिक राजनीतिक आचरणमाथि पछि पछि झन्झन निकै निकै प्रश्नहरू उठिरहे, कति त अफवाह पनि आए। खास गरी बाबुराम प्रधानमन्त्री भएका बेला उनी अत्याधिक विवादित बनिन्। शीर्ष नेतृत्वको चाकडी नगरी पुरुष नेताहरूले समेत राजनीतिक स्पेस नपाउने नेपाली परिवेशमा, राजनीतिक परिवेशमा महिला नेतृत्व आफैमा एउटा चुनौती छ। कसै गरी शीर्ष स्थानमा पुगेका महिलाहरूले समेत सम्मानित मानक स्थापित गर्न सकेका पाएका छैनन्। नेकपा माओवादी केन्द्रबाट पम्फा भूषाल, ओन्सरी घरती मगर जस्ता नेताहरू जनयुद्धमा सङ्घर्ष गरेरै राजनीतिमा उच्च स्थान पक्का गरे पनि औसतभन्दा माथि प्रदर्शन गर्न सक्नेमा परेनन्। राजनीतिक मूल नेतृत्वले केवल समानुपातिकको कोटा पुरा गर्नका लागि मात्र महिलाहरूलाई कठपुतली बनाउने गरेको एउटा स्थिति छँदैछ। त्यसमाथि अवसर पाउँदा पनि अब्बल प्रदर्शन महिलाबाट हुन सकिरहेको छैन। वर्तमान मन्त्री परिषदमा दुईजना मात्र अहिले महिलाहरू मन्त्री छन्, परराष्ट्र मन्त्री आरजु राणा र शिक्षा मन्त्री विद्या भट्टराई। त्यो पनि दुवैको नेता पत्नीको हैसियत रहेको छ। त्यसो त विगतमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा महिलाको निकै दरिलो योगदान रहेको विषयलाई नकार्न सकिँदैन। उक्त समयमा महिलाहरूले आफ्नो अलग पहिचान र सङ्घर्षको मानक स्थापित गर्न सफल भएका पनि थिए। राणा विरोधी आन्दोलनदेखि पञ्चायत विरोधी आन्दोलनमा मङ्गलादेवी सिंह, साहना प्रधान, शैलजा आचार्य लगायतका महिला नेत्रीहरूले सङ्घर्षकै बलमा आफ्नो इतिहास, आफ्नो पहिचान छाडेका छन्। तर त्यसको कसीमा अहिले जति पनि महिलाहरूको स्थिति बनेको छ त्यो त्यति सुखद, अलि रस लाग्दो, सम्मान लाग्दो, अलि स्वाभाविक लागिरहेको छैन। हस् त, आजलाई यति नै, बिदा हुन्छु, नमस्कार।